म चाहिँ आज काम परेर ललितपुर भैँसेपाटी जाने काम परेको थियो र म त्यहाँ गएको थिएँ र अनि ऊ जर्मन सेफर्ड देखेँ। अनि ऊ एकदमै बिजोग अवस्थामा छ। छिटोभन्दा छिटो उद्धार गरिदिनु होला, बरु भन्नुभयो भने मै खोजेर लिएर आइदिन्छु। एकदमै बिजोग अवस्थामा छ। उसलाई सायद अब हामीले छिटोभन्दा छिटो उद्धार गरेन भने उसलाई चितुवाले खाइदिन्छ होला। ऊ चाहिँ यतापट्टि छम्पी जाने बाटो साइडमा छ। एकदमै बेहाल, सायद अब बुढो भएर छोडेको हुनसक्छ। के खोजिरहेको छ। एकदमै पेटहरू पनि पुरै भित्र गएको छ। अलि मान्छेसँग डराउने छ। हेर्नु, यति राम्रो सानोमा ल्याउनुहुन्छ, पाल्नुहुन्छ, अनि ठुलो भएपछि चाहिँ यसरी जङ्गलमा ल्याएर फ्यालिदिनुहुन्छ। त्यो भैँसेपाटी छम्पीमा चाहिँ एकदमै धेरै बिजोग हुने रहेछ। त्यहाँनिर चाहिँ चितुवाको आहारा भन्दै लगेर छोडिदिने गरेको रहेछन्। यो हामी सबैजनाले यसरी अब के भन्नु क्या, म त भन्न पनि केही शब्द नै छैन। सानो हुँदाखेरि राम्रो हुन्छ र पाल्छन्, जब ठुलो हुन्छ उनीहरूको खर्च बढ्छ, तब छम्पी, लेले, किर्तिपुरको जङ्गलमा लगेर छोडिदिन्छन्। त्यहाँनिर चाहिँ चितुवाको आहार बन्छन् नि त। त्यही भएर हेर्नु न कति राम्रो छ क्या, सकुशल छ क्या मुख। अनि सायद बुढो भएर होला उसको पुरै करङ सरङ सबै देखिएको छ। छिटोभन्दा छिटो उद्धार गरिदिनु होला, बरु मैले ल्याइदिन्छु।